मार्सहरू तपाईँहरूलाई ल च्याममा आज लाएर। सो गाइज यस्तै छ, रमाइलो भन्ने कि नरमाइलो भन्ने, काम छैन। मरेको पनि कराए क्या क्या गरेको। गाउँठाउँमा बसेपछि यस्तै हो, छरछिमेकीले बोलाएपछि आउनै पर्यो। बोलाउँछ। अब देशको यस्तो स्थिति छ, सबै परदेश नगइकन त हुँदैन, कुखुरा काट्ने शुद्ध मान्छेहरू भेटिँदैन गाउँमा। अब आफू भएको एउटा गाउँको डामा, अरू त सहयोग गर्न नसके नि यो काठमारमा यसो आइदियो काटिदियो, त्यही त हो। भन्दा ठुलो कुरा गरे जस्तो हुन्छ। तर गाउँमा चाहिँ युवाहरू छैनन्, एउटा चाहिँ कुखुरा काट्ने मान्छे पनि भेटिँदैनन्। नभेटेपछि गर्ने के भन्नुहुन्छ नि, फलाना घर आइज भन्छन्, जाने काटिदियो, अरू केही गर्न नसक्यो भने यति त गर्दैछ नि। ल अब हामी धुन गयौँ गाइज। हाम्रो बाले रेडी हुन लागिसक्यो।
ल अब हामी यसलाई पोल्नतिर लाग्छौँ। यो पोल्ने भनेको कस्तो नि, अलिकति रहेको बचेको भुत्लाहरू हुन्छ नि, त्यसलाई चाहिँ उस गर्ने भन्ने कुरा हो। सो छोराछोरी अस्ट्रेलिया, अमेरिका, जापान, क्यानाडा छ भनेर के गर्ने हो? गाउँघरमा चाहिँ एउटा भाले काटेर चाहिँ दिने मान्छे पनि हुँदैनन्। के गर्ने, जिन्दगी यस्तै छ गाइज। गाइज अब यसरी पोलपाल देशको यस्तो विडम्बना छ हेर्नुहोस्। अब युवा जति सबै परदेश छन्, गाउँठाउँमा हुने भनेको हामी मात्रै हो। यही हिसाबले गयो भने त अब नेपालमा भोलि पर्सि मर्दाखेरि लास फाल्ने मान्छे पनि भेटिँदैन हो। कठै के भन्ने हो, त्यो आमा बालाई के भन्ने, छोरो चाहिँ अमेरिका, अस्ट्रेलिया, क्यानाडा, जापान छ भनेर के घमण्ड गर्ने बिचरा। भोलि पर्सि दुःख पायो भने, बिरामी भयो भने एउटा चाहिँ कसले लड जाने हो। यस्तै छ। हुन त अब आफ्नै भविष्यको अत्तो पत्तो छैन, अर्काको के कुरा गर्ने, तर यथार्थ त्यही हो। नेपालमा चाहिँ यो हिसाबले चाहिँ यस्तै भयो भने चाहिँ भोलिको दिनमा चाहिँ मर्दा पर्दा चाहिँ कोही हुँदैन। आउनुहोस्, भलाकुसारा गर्दै यस्तै छ जिन्दगानी भन्दै कुखुराको चाहिँ यो पन्छी योनिबाट मुक्त गराउँदै भलाकुसारा गरौँ। ल त। कस्तो कालो।
कुखुराको भए पोथीको भए रसिलो हुन्छ त। यिनीहरूले के गर्छ र? बनाउँछ कि के गर्छ? बहिनी केटाकेटीले खाना नलाऊ पछि काम होइन, कोइला खानु कोइला खाने होइन, यस्तो हुन्छ। सिरिना। यो अब रेगुलर युजको लागि राम्रो छैन क्या, के गर्नु भयो?